मेरो कविताको शीर्षक छ तिमी आफै भएर बाँच। चित्त मिल्छ भने तिमी कसैलाई आफ्नो चेला बनाऊ, मन मिले कसैलाई आफ्नो प्रेयसी बनाऊ। यो स्वार्थ जीवनमा हात दिनेहरूभन्दा धेरै लात दिनेहरू भेटिन्छन्। त्यसैले तिमी आफ्नो ख्याल गर्नु। मनमुटाव त भइहाल्छ, सानोतिनो कुरामा तिमी नडराउनु, नआत्तिनु। कहिलेकाहीँ मन हो पग्लिन सक्छ, जसरी हिमालमा जमेका हिउँहरू पग्लिने गर्छन् नि किरणको तापले गर्दा हो। जीवनको मार्गमा साथ दिनेहरूभन्दा धेरै यहाँ पछाडिबाट कुरा काट्ने अनि खुट्टा तान्नेहरूको ताती धेरै छन्। तिम्रो जीवनमा तिमी आफै भएर बाँच। तिमीले अब कसैको लागि गिर्नु पर्दैन। तिमीले आफ्नो लागि गरेको मिहिनेतको फलको ऋण कसैलाई तिर्नु पर्दैन। यहाँ हिरालाई काट्नलाई त हिरै चाहिन्छ भने केवल तिमी त मानव हौ। अझै केही समय तिमी धैर्यताको प्रतीक्षामा बसिदेऊ। मनभरि बोकेका गरुङ्गो पहाडसरी बोझ कुण्ठा वेदना तिमी आज शीतलताको लहर बनी छरिदेऊ। बस अब तिमी पनि सेता हिमाल हाँसे सरी मुस्कुराइदेऊ पीडाले भरिएको मायाको सागरमा।